लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। सदा झैँ तपाईँहरूको सामु फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र विशेष गरेर लाइफ न्युज च्यानलमा तपाईँहरूले जीवन गवाईहरू, ख्रीष्टलाई कसरी पाउनुभयो र तपाईँको जीवनमा के परिवर्तन आयो, पहिला कस्तो थियो, अहिले के भइरहेको छ र अब के गर्दै हुनुहुन्छ, सेवा कार्य मण्डलीमा तपाईँको योगदान के छ भन्ने बारेमा हाम्रो केन्द्रित हुन्थ्यो भने आजको इन्टरभ्यू तपाईँले मेरो साथमा देख्दै हुनुहुन्छ। एकजना पाहुना हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो भाषामा बोल्नुहुनेछ र उहाँले विशेष त अङ्ग्रेजीमा बोल्नुहुनेछ र उहाँको केही त्यो शब्दहरूलाई हामीले नेपालीमा धेरै हाम्रो दर्शकले बुझ्न सकुन् भनेर हाम्रो एकजना ट्रान्सलेटर पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मैले हाम्रो लाइफ न्युज युट्युब च्यानलमा क्रिस्टियानिटी सम्बन्धी उहाँले कसरी आफ्नो देशमा के के अनुभूति गर्नुभयो, कतिले सोध्छन् कि अमेरिका, युरोप लगायत विभिन्न तेस्रो मुलुकमा क्रिस्चियनहरूको अवस्था राम्रै छ होला, तर छैन, त्यस्तो सोचे जस्तो छैन। किनभने उहाँ जो मेरो साथमा हुनुहुन्छ, उहाँ युएसबाट हुनुहुन्छ, अर्थात् अमेरिकाबाट हुनुहुन्छ। सबैको सोचाइ हुन्छ कि अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री हो र त्यहाँ क्रिस्चियनहरूलाई सहज छ। निश्चय पनि छैन। तर के के कस्तो छ, के के कस्तो कस्तो खालको असहज परिस्थितिहरू आउँछ र त्यो परिस्थितिलाई कसरी उहाँले ट्याकल गर्नुहुन्छ, कसरी त्यसको समस्याको निराकरणतर्फ जानुभयो, यी कुराहरू उहाँले बताउनुहुनेछ। ढिला नगरिकन आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
Good afternoon, sir. Welcome to the Life News YouTube channel.
Thank you, Jerome. It is my honor to meet you. My name is Dr. Gordon, and I'm from the United States of America.
Which state, sir?
I live in Colorado, which is In the mountains.
Colorado.
And I see here you have beautiful mountains like the Himalayas, but in America we have the Rocky Mountains, and I see Pikes Peak from my house. Today I am in Pokhara and I see the Fishtail Mountain. So we are like that.
उहाँ चाहिँ आफ्नो देशमा उहाँको पनि यस्तै डाँडा काँडा हिमाल छ अरे, अनि त्यसकै काखमा उहाँ बस्नुहुन्छ अरे भनेर भन्दै हुनुहुन्छ। अब म हजुरको पनि परिचय जान्न चाहेँ। हजुर चाहिँ ट्रान्सलेटर हुनुहुन्छ, उहाँको उल्था गर्नुहुनुहुन्छ। प्लिज हजुरको परिचय दिनुहोस् न।
जय मसीह। मेरो नाम धनराज घिमिरे, म काठमाडौँबाट।
अब उहाँलाई मैले के सोध्न चाहेँ भने, जसरी मैले अघि अलिकति भूमिका बाँधेँ कि नेपालमा त क्रिस्चियनहरूलाई गाह्रो गाह्रो छँदैछ, कतिपय ठाउँमा चर्च भत्काउने कुराहरू, विश्वासीहरूलाई सतावट कुरा हुने कुरा हुन यो त येशू ख्रीष्टकै पालादेखि हो र येशू ख्रीष्टको आगमन नभइन्जेलसम्म क्रिस्चियनहरूले सतावट भोग्ने नै छन्। तर हाम्रो सोचाइ कस्तो छ भने अमेरिकामा चाहिँ क्रिस्चियनहरूलाई सहज छ, तर निश्चय पनि छैन। अनि के के भयो त्यो कुरा चाहिँ उहाँलाई सोधिदिनुहोस् न, के के असहजहरू छन् अथवा थिए।
Okay, the question is, you are from America, and we, the Nepalese or this part of the world, we think there for the Christianity, it is very much safer. The life is good over there, and the persecution and a lot of things are here towards to be the Christian in our part of the world. It is not so easy. But how about in your country, about to be a Christian? About the persecution, we hear a lot of things from the Bible. There has been a lot of persecutions. But what about America?
Yeah, this is a good question. And my PhD is in theology, and I have taught at the university. Also, I am a former elected official, MLA, from the Colorado government. But I am not representing them today. I'm traveling and speaking as a pastor. And I am a pastor from America.
म अमेरिकामा बस्छु र मेरो स्टेटको नाम कोलोराडो हो र मेरो विद्यावारिधि थियोलोजीमा मैले गरेको छु र मैले मेरो देशमा मैले चुनाव पनि लडेँ र मैले जिते पनि। म प्रदेश कोलोराडो स्टेटको म सांसद पनि भएँ।
But I come to Nepal on a spiritual pilgrimage. I am trying to learn about the people of Nepal from both the Hindus and the Christians. They can teach me, and I will learn what are the differences in the religions.
म आज यहाँ नेपालमा एउटा राजनीतिज्ञको रूपमा होइन, तर एउटा पास्टरको रूपमा आएको छु र नेपालमा मेरो देशमा छुट्टै परिस्थितिहरू छन्, यहाँ छुट्टै परिस्थितिहरू छ र कस्तो खालके भिन्नताहरू छ अनि एउटा क्रिस्चियन हुनुको अर्थ के रहन्छ भन्ने सम्बन्धमा म चाहिँ यहाँनिर बुझ्न आएको छु।
Also, last month I was in Pakistan learning about Islam and the Muslims. And last week I was in India learning about Hinduism, and I was learning, meeting so many people from all three countries. And now I am in Nepal. And next week I go to Korea. So I'm going all the way around the world to learn and talk with the people.
गएको 2 हप्ता अगाडि म पाकिस्तानमा थिएँ र पाकिस्तानमा मैले त्यहाँनिर थुप्रै मान्छेहरूसँग भेटेँ र त्यहाँको धर्म अर्थात् इस्लाम धर्मको बारेमा मैले बुझ्ने मौका मिल्यो। र त्यसै गरी एक हप्ता अगाडि म भारतमा थिएँ। भारतमा पनि मैले धेरै व्यक्तिहरूलाई भेटेँ र त्यहाँ भएका धर्मको बारेमा, संस्कृतिका बारेमा मैले अध्ययन गर्न पाएँ, सिक्न पाएँ। र आज म नेपालमा छु। नेपालमा पनि मैले यही कुराहरू गरिरहेको छु र सिकिरहेको छु र एक हप्तापछि म अब कोरियामा जानेछु र कोरियामा पनि मैले त्यही खालके त्यहाँको धर्म संस्कृतिको बारेमा मैले जान्नेछु, बुझ्नेछु।
उहाँले अमेरिकामा भोग्नुभएको समस्या, जो चाहिँ एउटा क्रिस्चियन भएको नाताले जुन समस्या भोग्नुभयो नि, त्यसको बारेमा कुनै धेरै इन्सिडेन्टहरू होलान्, एउटा इन्सिडेन्ट चाहिँ उदाहरणको लागि बताइदिनु हुन अनुरोध गर्दछु।
As you are a Christian in America and you might have been having some kind of difficulties, and you can just tell among a lot of incidents, one such an incident and about how you have been suffered and how you have overcome that.
Yeah. I am learning that in all three of the great religions, right, in Islam, in Hinduism, and in Christianity, we have very common problems. They are the same in every country, and they are the same in every religion. And that is,
यो संसारमा भएको प्रमुख धर्महरू मध्येमा यो क्रिस्चियनिटी, इस्लाम धर्म र हिन्दुजममा यो संसारभरि नै एउटै खालके समस्याहरू छन् र यो तिनैवटामा चाहिँ कुनै एउटा विशेष कुराहरू पनि छन्।
And the thing I notice is that most of the people want peace, and they are educated, and they want to raise their children in peace, and they practice their own religion without any violence, without any problem.
अधिकांश मानिसहरूको एउटै मात्र चाहना के हो भन्दाखेरि शान्ति हो। उनीहरू शिक्षित वर्गका पनि छन् र उनीहरूले आफ्नो छोराछोरी, आफ्नो भावी सन्ततिलाई पनि त्यही खालके शिक्षामा अथवा त्यही खालके शान्तिमै उनीहरूले डोराउन चाहन्छन् र उनीहरूले एउटै मात्र चाहेको, या त कुनै पनि धर्मको होस्, उनीहरूले चाहेको कुरा चाहिँ शान्ति नै हो।
But a very small percentage of the people in all three religions, they are violent and they do not want peace. So there are some people in Islam who are violent. There are some people in Hinduism and also some people in Christianity. They do not want peace. They only want to fight with each other.
यी तिनैवटा धर्मका अधिकांश व्यक्तिहरूले चाहिँ शान्ति चाहन्छन् भन्दाखेरि एकदम न्यून, थोरै प्रतिशतका व्यक्तिहरू मात्रै अलिकति हिंस्रक हुन्छन् र जस्तो कि इस्लाममा पनि सबै इस्लाम धर्मावलम्बीहरू सबै हिंस्रक हुँदैन र थोरै मात्र हिंस्रक छन् र त्यसरी नै क्रिस्चियनिटीमा पनि त्यस्तै छ र हिन्दुजममा पनि केही व्यक्तिहरू र केही एकदम न्यून व्यक्तिहरू मात्र हिंस्रक छ अथवा भाइलेन्ट गरिरहेका छन्।
And it is our job as people who love peace, we are the majority in all three religions. We must reject anyone who is violent in any of the three religions.
र यो तिनैवटा प्रमुख धर्ममा हामीहरू अलिकति बहुसङ्ख्यक रूपमा हामीहरू छौँ। ती हिंस्रकहरूभन्दा हामी धेरै भएकोले हामी सबैले त्यो हिंस्रक वर्गलाई अथवा जसले चाहिँ हिंसा गरिरहेका छन् उनीहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ, उनीहरूलाई हामीले हटाउनु नै पर्छ।
But I had a problem in America, because you asked the question, that I was suffering anti-Christian persecution even in America.
म अमेरिकाको बारेमा भन्दछु कि तपाईँले मलाई सोधिहाल्नुभयो र मैले पनि क्रिस्चियन भएको नाताले मैले धेरै सतावट मैले भोगेको छु।
There were other Christians in America, very powerful men in the government, but they were punishing me for practicing my faith. Because I was Christian, they said, "You must not pray in Jesus' name."
अमेरिकामा थुप्रै अरू धर्म मान्ने अगुवाहरू हुनुहुन्छ, ठुलो पोस्टमा भएका व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ मैले जब येशू ख्रिस्टको नाउँमा मैले प्रार्थना गरेकै कारणले उहाँहरूलाई मन पर्दैन थियो र उहाँहरूले मलाई धेरै दुःख दिने काम गर्नुभयो।
I was a pastor in the American military, in the Navy, and I went with the sailors on the ships in the ocean.
म कुनै कुनै बेला म नौसेनाको एउटा कर्मचारी थिएँ, म सेनामा थिएँ र म सेनामा भएको बेलामा हामी चाहिँ नौसेना भएको कारणले हामी जहाजमा यात्रा गर्ने गर्थ्यौँ।
And when I was a pastor in the Navy, they wrote a bad policy and they changed the law to limit and to persecute my religious freedom.
म सेनामा कार्यरत थिएँ, तर मेरो काम भनेको त्यहाँनिर पास्टरीय सेवकाई नै थियो र मैले जब त्यहाँनिर काम गर्दै गर्दाखेरि त्यहाँनिर एउटा अलिकति खराब खालको नीति ल्याइयो, जुन नीतिमा चाहिँ के थियो भन्दाखेरि येशूको नाउँमा चाहिँ प्रार्थना गर्न पाइँदैन भन्ने खालको नीति ल्याइयो।
They said to me, and this was the law, if a chaplain, if a pastor says a prayer in public, they may only pray to God or to Allah. They may not pray to Jesus.
र यो नौसेनामा भएका कुनै पनि पास्टरले अथवा पास्टरी सेवकाई गर्ने व्यक्तिले कुनै ईश्वरको नाममा प्रार्थना गर्न सक्थ्यो, अल्लाहको नाममा प्रार्थना गर्न सक्थ्यो, तर येशू ख्रिस्टको नाउँमा चाहिँ प्रार्थना गर्न पाइँदैन भनेर चाहिँ बन्देज लगाइयो।
You can talk about God, you can talk about Allah, but you cannot talk about Jesus or you'll be punished for preaching the gospel.
र त्यो नीतिमा चाहिँ के थियो भन्दाखेरि कुनै ईश्वरको नाउँमा प्रार्थना गर्न पाउँछौ, अल्लाहको नाममा पनि प्रार्थना गर्न पाउँछौ, तर येशू ख्रिस्टको नाउँमा चाहिँ प्रार्थना गर्न पाउँदैनौ। यदि त्यसो गरेमा तिमी चाहिँ सजायको भागीदार हुनेछौ भन्ने नीति थियो।
So I am reading the Navy law, the policy, and they say, "Dr. Gordon, we will punish you if you pray and preach in Jesus' name."
र मैले त्यो नीतिलाई मैले पढेँ र त्यसमा लेखेको कुरा चाहिँ पास्टर, यो अरू सबै कुरा प्रार्थना गर्न सक्छौ, तर येशू ख्रिस्टको नाउँमा चाहिँ प्रार्थना गर्न पाउँदैनौ, यदि गरेमा तिमी सजायको भागीदार हुन्छौ भनेर लेखेको मैले पढेँ।
They will use the power of the government to silence my speech about Jesus and punish my religion about Jesus and say, "You do not have religious freedom."
उनीहरूले चाहिँ सरकारी शक्ति लगाएर मेरो वाक स्वतन्त्रतालाई उनीहरूले बन्देज लगाउन खोजिरहेको थियो र येशू ख्रिस्टको बारेमा बोल्न पनि बन्देज लगाउँदै थियो, त्यो शक्तिको दुरुपयोग गरेर।
Even in America, we have this problem. Are you surprised? This is shocking to me because America should be a Christian nation.
र यहाँहरूले देख्नुभयो कि अमेरिकामा पनि क्रिस्चियन हुनुमा गाह्रै छ। यो चाहिँ अलिकति छक्क लाग्दो कुरो पनि हो, किनकि सबैले सोच्ने गर्छन् अमेरिका त एउटा क्रिस्चियन राष्ट्र हो, यो हुन्छ र भन्ने सबैले भन्ने गर्दछ।
But what I notice is the Christians are persecuted here in Nepal. The Christians are persecuted in Pakistan and India, and even in America. The ones who want to follow Jesus, they are the ones who are suffering and punished.
यहाँहरूले देख्न सक्नुहुन्छ, क्रिस्चियन भएकै नाताले पाकिस्तानमा पनि धेरै सतावट भएको छ, भारतमा पनि धेरै सतावट भएको छ, नेपालमा पनि धेरै सतावट भएको छ। त्यति मात्र होइन, अमेरिकालाई जुन चाहिँ हामीले एउटा क्रिस्चियन राष्ट्रको रूपमा चिन्छौँ, अमेरिकामा पनि क्रिस्चियन भएकै नाताले धेरै क्रिस्चियनहरूलाई सतावट भएको घटनाहरू छन्।
But in America, we have the Constitution, and it is the First Amendment. It guarantees my freedom of speech and my freedom of religion.
अनि अमेरिकामा जुन संविधान छ र पहिलो संशोधनले भन्दछ कि त्यहाँनिर वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ र कुनै पनि धर्म मान्न पाइन्छ र अभ्यास गर्न पाइन्छ भन्ने कुरो त्यहाँनिर एकदमै लेखिएको छ।
And so I think if the government will punish my religion, Maybe the government is wrong and they are breaking the law.
र यदि सरकारी पक्षबाट मलाई चाहिँ येशू ख्रीष्टको बारेमा बोल्नलाई बन्देज लगाइन्छ भने सरकार आफैले आफै आफ्नो संविधानको खिलाफ अर्थात् उल्लङ्घन गरेको ठहर छ, मैले त्यही सोचेँ।
In the same way, in the constitutions of Nepal and India and Pakistan, you have religious freedom to profess your faith, whatever is your religion, and to practice your faith, whatever is your religion. It is guaranteed by your constitutions in three countries.
र मैले पाएको, मैले पढेको चाहिँ नेपालमा, नेपालको संविधान, भारतको संविधान र पाकिस्तानको संविधानमा लेखिएको चाहिँ त्यहाँनिर कुनै पनि धर्म मान्न पाउने, त्यसको संरक्षण गर्न पाउने र अभ्यास गर्न पाउने भन्ने कुरा लेखिएको मैले पाएको छु।
So if the government in those three countries is punishing the Christian for talking about Jesus, then the government is breaking the constitution and the Christians actually are on the right side of the law.
यदि ती तिनैवटा देशका सरकारले चाहिँ यो येशू ख्रीष्टको नाउँमा अथवा क्रिस्चियन मान्न पाउँदैन अथवा बन्देज लगाउँछ भने आफ्नो संविधानलाई चाहिँ उनीहरूले मानिरहेको छैन अथवा संविधानको खिलाफ उनीहरू गइरहेको छ भन्ने कुरो हामीले बुझ्नुपर्छ।
So in my case, I felt like I had civil rights and freedom of speech and freedom of religion to talk about Jesus. So I decided to take a stand.
र मैले मेरो तर्फबाट मैले मेरो बारेमा मैले भन्नु पाउँदा मेरो संविधानमा भएको जुन वाक स्वतन्त्रताको कुराहरू छन्, मैले आफ्नो धर्म मान्नु पाउने पर्ने मेरो मौलिक हकको कुराहरू छन्, ती कुरा त हामीलाई दिएको छ। अब मैले सोचेँ, अब यी कुरा चाहिँ मैले पाउनै पर्छ, मैले त्यसको लागि म खडा हुनुपर्छ भन्ने मलाई लाग्यो।
I engaged in a peaceful protest of disobedience and I violated the law and I continued to teach and pray in Jesus' name.
मैले चाहिँ म एक्लैले मैले चाहिँ एउटा ती कानुनहरूको चाहिँ अवज्ञा गर्ने, जुन मेरो सेनाले बनाएको त्यो नीति थियो, त्यो नीतिलाई चाहिँ अवज्ञा गर्ने मैले निधो गरेँ र म त्यसको विरुद्धमा खडा हुने मैले निधो गरेर म खडा भएँ।
My first act of protest was to go on a hunger strike. I had no food for 18 days and I am protesting. I say, I will fast unto the death.
र मेरो आन्दोलन चाहिँ, पहिलो आन्दोलन चाहिँ के थियो भन्दाखेरि म चाहिँ हङ्गर स्ट्राइक अथवा भोक हडतालमा मैले जाने निधो गरेँ र म 18 दिनसम्म मैले कुनै पनि नखाइकन मैले हडतालमा म बसेँ।
And my story was told in all the American newspapers, and all of the people actually agreed with me.
र सबै पत्र पत्रिकाहरूले थाहा पाए र पत्रकारहरूले पनि थाहा पाए र उनीहरूले मेरो बारेमा लेखे र अमेरिकामा भएका अधिकांश पत्र पत्रिकातिर मेरो कथा छापियो।
So the American Navy actually apologized and they renewed my contract for 3 more years. So I began to eat the food and I was happy again.
र त्यति भइसकेपछि मलाई जुन मेरो सेनाको जागिरबाट मलाई हटाइएको थियो, त्यो सेनाका मानिसहरूले मलाई फेरि पनि बोलाउनु भयो र उहाँहरूले क्षमा माग्नुभयो र मेरो जागिर चाहिँ 3 वर्षले बढाइदियो।
But then, 6 weeks later, they changed the policy and said no chaplains, no pastors in the Navy can pray in Jesus' name.
र त्यसको 6 हप्ता नबित्दै फेरि पनि अर्को नीति ल्याइयो सेनाबाट कि कुनै पनि पास्टरले चाहिँ येशूको नाउँमा प्रार्थना गर्न पाउँदैन भनेर चाहिँ त्यो नीति ल्याइयो।
I engaged in peaceful disobedience and I broke the policy and I stood in my Navy uniform and I prayed in Jesus' name on national television.
र मैले चाहिँ एउटा शान्तिपूर्ण अवज्ञा मैले गरेँ त्यो नीतिको र म चाहिँ खडा भएँ। मेरो सेनाको पोसाकमा म खडा भएर मैले राष्ट्रिय टेलिभिजनमा चाहिँ मैले येशूको नाउँमा मैले प्रार्थना गरेँ र मैले सेनाको नीतिलाई अवज्ञा गरेँ, मैले उल्लङ्घन गरेँ।
I did this in front of the White House where the American president lives.
मैले यो कुरा चाहिँ अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस अगाडि मैले गरेको हुँ।
Now, the Navy, they wanted to punish me because I broke the policy and I prayed in Jesus' name.
अब मेरो नौसेनाका व्यक्तिहरूले यो कुरा थाहा पाए र मलाई चाहिँ अब कारवाही गर्नतिर उनीहरू लागे, किनकि मैले येशूको नाउँमा प्रार्थना गरेँ।
But I said, I demand a right to a trial in a courtroom with a judge. I demand my own court martial.
र मैले चाहिँ सेनामा भएको कारणले मैले चाहिँ कोर्ट मार्सलको मैले डिमान्ड मैले गरेँ, अनुरोध उहाँहरूलाई गरेँ र उहाँहरूले एउटा कोर्ट मार्सल अथवा त्यहाँनिर न्यायाधीश, एउटा वकिलहरूको एउटा बेन्चको मैले माग गरेँ र त्यही कुराहरू हुन गयो।
So it went to a trial in the courtroom, and they had a judge and a jury and a prosecutor, and I am on defense for my faith in Jesus.
र त्यहाँनिर न्यायाधीशहरू थिए, त्यहाँनिर वकिलहरू थिए र त्यहाँनिर चाहिँ सुनवाई हुन गयो र मैले चाहिँ आफ्नो तर्फबाट बचाउको लागि म खडा भएँ।
And the judge read the new policy, and he found me guilty of praying in Jesus' name.
र त्यहाँनिर त्यहाँ भएको न्यायाधीशले यो कुराहरू पढ्यो, त्यो नीतिलाई पनि पढ्यो। नीतिमा एकदम स्पष्ट लेखिएको थियो कि येशू ख्रिस्टको नाउँमा चाहिँ प्रार्थना गर्न पाउँदैन भन्ने लेखेको थियो र उहाँले चाहिँ आफ्नो पोसाकमा येशू ख्रिस्टको नाउँमा प्रार्थना गरेको भन्ने कुरो त्यो पाइसकेपछि त्यो न्यायाधीशले चाहिँ मलाई दोषी करार गरिदियो।
I began to cry with tears on my face, but actually it was not sadness. My tears were happiness because I was finally worthy to suffer for the name of Jesus.
र त्यो न्यायाधीशले मलाई त्यो फैसला सुनाइसकेपछि मेरो आँखाबाट आँसु बग्न थाल्यो र खास भन्ने हो भने त्यो आँसु चाहिँ त्यो दुःखको आँसु थिएन, तर त्यो चाहिँ खुसी र आनन्दको आँसु थियो, किनकि मैले येशू ख्रिस्टको नाउँमा चाहिँ मैले दुःख अथवा त्यो पीडा चाहिँ मैले भोग्दै थिएँ। त्यो चाहिँ खुसीको आँसु थियो।
My story was published in 500 newspapers. Everyone in America is asking, "Why is the pastor being punished for Jesus?"
र मेरो कथा चाहिँ त्यसपछि अमेरिकामा भएको 500वटा भन्दा बढी छापाहरूमा अथवा पत्रिकाहरूमा छापियो र त्यहाँनिर सबैले त्यसपछि प्रश्न गर्न लाग्यो कि यो पास्टरलाई चाहिँ के गल्ती गरेको थियो र उनलाई चाहिँ यस्तो के अपराध गरेको थियो र ऊ चाहिँ यति ठुलो चाहिँ सजायको भागीदार हुनु पर्यो।
And 85% of the people, like 85 out of every 100, they actually agree with me. They say Dr. Gordon is right and the government is wrong.
र 100मा 85 जनाले, अर्थात् 85% जति मानिसहरू चाहिँ मैले गरेको कुराहरूमा उहाँहरू सहमत हुनुहुन्थ्यो कि मैले चाहिँ येशू ख्रिस्टको नाउँमा मैले प्रार्थना गरेको थिएँ र उहाँहरूले भन्नुभयो कि येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्नु त पाउँछ नि त, किन भनेर उहाँहरूले भन्नुभयो। यसमा चाहिँ उहाँहरू डाक्टर गोर्डनप्रति चाहिँ सहमत हुनुभयो र 15%, के अरे, सरकारले गरेको जुन निर्णय छ, अदालतले गरेको जुन निर्णय छ, त्यो चाहिँ गलत भयो भनेर चाहिँ 85% जनता मेरो उयसमा चाहिँ खडा भए।
And we circulated the petition to the parliament, and 3 lakh Americans signed the petition for Jesus and religious freedom.
र त्यसपछि एउटा हस्ताक्षर अभियान चल्यो, पेटिसन त्यहाँनिर सबै भयो र हस्ताक्षर गरिसकेपछि जम्मा 3 लाख भन्दा बढी मानिसहरूले हस्ताक्षर सङ्कलन गरेर चाहिँ त्यो सरकारलाई बुझाउने काम भयो।
And I was vindicated by Congress. We won the victory because Congress changed the law and the Navy was forced to repent and reverse the policy.
र त्यो कुरा चाहिँ त्यो 3 लाख जना भन्दा बढीले हस्ताक्षर गरेको कुरा चाहिँ संसदमा गयो अमेरिकाको। र संसदमा गइसकेपछि त्यो चाहिँ उहाँहरूले सुनवाई गर्नुभयो र त्यो सेनाले जुन नीति बनाएको थियो त्यसलाई चाहिँ खारेज गर्ने काम भयो।
Now the pastors and the chaplains in the Navy, they can pray in Jesus' name. It is legal and they have religious freedom again.
अब त्यति गरिसकेपछि अब भावी आउने नौसेनामा अथवा सेनामा हुने पास्टरहरूले चाहिँ येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्ने, सङ्गति गर्ने त्यो चाहिँ छुट भयो। त्यो जुन नयाँ नीतिले चाहिँ त्यो दियो।
The other pastors have freedom to pray in Jesus' name, and their sailors can hear about Jesus and go to heaven.
अब अरू पास्टरहरूले चाहिँ येशू ख्रिस्टको नाउँमा उनीहरूले प्रार्थना गर्नु पाए, ताकि उनीहरूले प्रार्थना गरेकै कारणले त्यहाँ भएका सेनाहरूले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण गर्न सक्छन् र ती सेनाहरू पनि स्वर्ग जान सक्ने अवस्थामा पुगे।
But the change in policy did not go backwards into the past, and it did not help me, so I was fired from my job in the Navy.
तर त्यो नयाँ नीतिले, जुन संसदले पारित गरेको जुन नीति छ, त्यो नीतिले चाहिँ पछाडि फर्केन। त्यो चाहिँ मेरो जागिरलाई फेरि फर्काउन सकेन र मेरो सबै कुराहरू चाहिँ त्यसपछि गुम्न गयो।
I lost my 16-year career. I lost my pension, like 13 crore in Nepali rupees, and my wife and I were kicked out of our house.
र त्यसपछि के भयो भन्दाखेरि मेरो जागिर त, मेरो 16 वर्षे जागिरे जीवन नै समाप्त भयो र मैले पाउनुपर्ने पेन्सन नेपाली रुपियाँ भन्ने हो भने लगभग 13 करोड रुपियाँ मैले गुमाउन पुगेँ। र मैले सरकारी क्वार्टर पनि, मैले घर पनि मैले पाएको थिएँ र त्यो घरबाट पनि उहाँ र उहाँको श्रीमती चाहिँ त्यहाँबाट निस्कन पर्यो।
So I paid a heavy price and I suffered because of the anti-Jesus persecution.
र म एउटा क्रिस्चियन भएको नाताले मैले त्यसरी ठुलो मूल्य चाहिँ मैले चुकाउनु पर्यो, एउटा क्रिस्चियन भएको मान्ने।
But today people ask me, "Dr. Gordon, would you do the same thing again if you had a second chance? Would you make the same choice?"
र मलाई अहिले मानिसहरूले कतिजनाले भन्ने गर्नुहुन्छ, यदि अर्को पटक मौका मिल्यो भने पनि यही खालके काम तपाईँले गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
And I say yes, because I kept my soul. I did not betray my own conscience. I did not sin against God. And Jesus is worth more to me than all the money in the world.
र मैले उहाँहरूलाई भन्ने गर्छु, हो, म फेरि पनि गर्न म तयार छु, किनकि येशू ख्रिस्ट नै मूल्यवान व्यक्ति हुनुहुन्छ। यी संसारिक कुराहरू, रुपियाँ पैसाहरू भन्दा मैले परमेश्वरको आज्ञा पालना गर्नु नै मेरो लागि ठुलो कुरो हो र मेरो लागि येशू ख्रिस्ट नै मूल्यवान हुनुहुन्छ।
And we changed the law, and now there is religious freedom in the future for other sailors and other chaplains.
र त्यसरी मेरो एउटा प्रयासको कारणले त्यहाँनिर एउटा सेनामा एउटा नीति थियो, त्यो नीतिको विरुद्धमा खडा भए र त्यो नीति परिवर्तन भयो र परिवर्तनले चाहिँ अरू सेनाहरूले त्यहाँ प्रार्थना गर्न र एउटा धार्मिक स्वतन्त्रता त्यहाँभित्र आउने काम भयो।
I pray that religious freedom is also coming to Pakistan and to India and Nepal, so everyone has freedom to worship their own God.
र मलाई लाग्छ पाकिस्तानमा, भारतमा र नेपाल जस्ता देशहरूमा पनि धार्मिक स्वतन्त्रता छिट्टै नै आउनेछ र आफ्नो धर्म चाहिँ एकदम स्वतन्त्रताका साथ उहाँहरूले पाउन अथवा मान्न सक्नुहुनेछ।
The Hindus should have freedom to pray to many gods. The Muslims should have freedom to pray to Allah. But when it is my turn as a Christian, I must be allowed to pray in Jesus' name.
र पाकिस्तानमा उहाँहरूले आफ्नो अल्लाहको लाई उहाँहरूले प्रार्थना गर्न पाउनुपर्छ। हिन्दूहरूले धेरै आफ्नो देवी देवताहरूको प्रार्थना गर्न, आराधना गर्न पाउनुपर्छ। तर मेरो बारेमा भन्नु पर्दा म येशूको नाउँमा प्रार्थना गर्न मैले पाउनुपर्छ।
I have one question, sir. In a US dollar currency, there is written, "In God we trust." That God is mentioned about Jesus or any other God?
That is a very good question. You want to translate?
हाम्रो यहाँ पत्रकार मित्रले सोध्नुभयो, अमेरिकाको जुन नोटमा, पैसामा परमेश्वरमा म विश्वास गर्छु भनेर, भरोसा गर्छु भनेर लेखिएको छ, के त्यो येशू ख्रिस्ट थियो अथवा अरू कुनै देवी देवता थियो?
I believe it is both, actually. When they say God, this is very generic title. It could mean any God. It could mean the Muslim God, the Hindu gods, or the Christian God. It is ambiguous.
त्यहाँ जुन पैसामा लेखिएको जुन "In God we trust", म एउटा परमेश्वरमा म भरोसा गर्छु भन्ने लेखिएको छ, त्यो चाहिँ एउटा एकदमै सबैले बुझ्ने अथवा एउटा साधारण एउटा जेनरल टर्म हो। त्यो चाहिँ मुस्लिमहरूको अल्लाह पनि हुनसक्छ, हिन्दूहरूको देवी देवता पनि हुनसक्छ, क्रिस्चियनको परमेश्वर पनि हुनसक्छ। त्यो चाहिँ एउटा सामान्यतः सबैले मान्ने खालको हो।
But when I read "In God we trust," I know in my beliefs, in my religion, there is only one God. And He is the Father God in heaven, and He has the Son, Jesus Christ, and they are the same God.
र मेरो बुझाइ चाहिँ त्यो के हो भन्दाखेरि, मेरो बारेमा भन्नुहुन्छ भने त्यहाँ लेखेको चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ, जो चाहिँ सृष्टिकर्ता हो र उहाँको पुत्र येशू ख्रिस्ट हो र ती चाहिँ एउटै परमेश्वर हुनुहुन्छ।
The great thing about America is that we have many religions and everyone is free to interpret and decide for himself who is the true God.
र अमेरिकामा चाहिँ एउटा राम्रो कुरा भनेको चाहिँ के भन्दाखेरि त्यहाँनिर धेरै धर्म मान्ने व्यक्तिहरू बस्नुहुन्छ, धेरै धर्मका धर्मावलम्बीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ आफ्नो धर्म मान्न स्वतन्त्र छ।
And I believe in Pakistan and India and Nepal, you should also have freedom of religion, so every one person can choose their own God and have religious freedom to worship how they want.
र मलाई चाहिँ के लाग्छ भने पाकिस्तानमा, इन्डियामा अथवा नेपालमा आफ्नो धर्म मान्न पाउनु, आफ्नो देवी देवता अथवा आफ्नो परमेश्वर अल्लाह जे भने पनि मान्न पाउनुपर्छ। उहाँ त्यो चाहिँ व्यक्तिको एकदमै नीति, व्यक्तिगत कुरा भएको कारणले उहाँहरूले त्यो मान्न अथवा छान्न, त्यसको अभ्यास गर्न पाउनुपर्छ।
नैसर्गिक अधिकार।
नैसर्गिक अधिकार हो।
In this way, all of the educated people, the smart people in all the religions, we will have peace with each other because we respect each other's freedom. We will only disagree with the people who are violent and angry. They must be disagreed with and they must be shunned.
तिनैवटा धर्ममा भएका अलिकति शिक्षित वर्गहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बुझ्नै पर्छ र यसको बारेमा बोल्नु पनि पर्छ र एक आपसमा भाइचारा अथवा सद्भाव अथवा शान्तिमा उहाँहरू रहनुपर्छ। र जो एकदमै थोरै न्यून व्यक्तिहरू जो छ, जो हिंस्रक छ अथवा त्यो जुन चाहिँ अशान्ति फैलाउने काम गरिराख्नु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ त्यो व्यक्तिहरूबाट चाहिँ टाढै रहँदाखेरि राम्रो हुन्छ। सकेसम्म उहाँहरूलाई पनि शान्तिमा ल्याउनु राम्रो हो।
If we reject the violence and we reject the violent people, then all of us will have peace between the religions and we will all be loving people towards everybody.
त्यो हिंसालाई चाहिँ हामीले बहिष्कार गरेर हामीले जो शान्तिप्रिय व्यक्तिहरू छौँ, कुनै पनि धर्म मान्ने, त्यो चाहिँ आपसी भाइचारा, आपसी सद्भावमा हामी रहन सक्छौँ, शान्तिमा रहन सक्छौँ।
And I have one more question. म नेपालीमा सोध्छु। यो चाहिँ विशेष गरेर पास्टरहरूले सुन्नु होला। बाइबलमा लेखिएको छ, एउटा गालामा कसैले हान्यो भने अर्को गाला पनि थापिदेऊ। यो वचनलाई लिएर कसैले क्रिस्चियन भएकै कारण दुःख दियो, कष्ट दियो, उसलाई दुर्व्यवहार गर्यो भने अनि अरूहरूले चाहिँ हामीले यसको बदला लिनु हुँदैन, प्रभुले चाहिँ एउटा गालामा हान्यो भने अर्को गाला पनि थापिदेऊ भनेर सहनुपर्छ मात्रै भनेर उहाँहरू चाहिँ त्यसको केही विरोध गर्नुहुन्न, बोल्नु पनि हुन्न, एक्टिभिटी त गर्ने कुरा छोडिदिउँ, बोल्नु पनि हुन्न, विरोध गर्नुहुन्न भने, प्रतिकार गर्नुहुन्न भने के यो 100% सही हो? बाइबलले हामीलाई त्यो सिकाएको छ? प्लिज उहाँलाई सोधिदिनुहोस्।
Bible teaches us, Jesus himself has told us, if somebody hits to one cheek, then you have to face another also. So most of our pastors and leaders or the general Christians, if anything happens to them, these people, they quote this Bible verse and say that we have to keep silent, don't speak up, or do not go or do not do anything to anyone Or take revenge or anything.
Take revenge.
So in your opinion, what do you want to say about it? Is this correct? To be silent and to be like that?
So when Jesus said, take the one cheek and the other cheek, he was talking about peaceful nonviolence. We must not hit the other person. We must not be violent back to them with revenge. That is a sin.
र येशूले यहाँनिर भन्नु खोज्नु भएको चाहिँ एउटा शान्तिको प्रति, शान्तिको लागि हो। एउटा गालामा चड्कायो भने अर्को गाला थापिदेऊ भनेको चाहिँ त्यो चाहिँ कसैले हिर्काउँदामा त्यसको चाहिँ बदला नल्याऊ भन्ने भनेको चाहिँ पक्कै पनि हो।
But he did not say we should lie down and we should be silent about this. In fact, I think the opposite. We must speak louder about the Christian suffering.
र उहाँले चाहिँ यो चाहिँ त्यो गर्दैमा चाहिँ त्यो तिमी चाहिँ सुतेर बस, केही पनि नबोल, कसैको उयसमा चाहिँ खडा नहौ भनेर कहिले पनि भन्नुभएको छैन। विशेष गरी क्रिस्चियनहरूलाई त यो भन्नु नै भएको छैन।
Christians do not use weapons. We do not use violence. We use the freedom of speech and we speak loudly about Jesus.
र क्रिस्चियनहरूले कुनै हात हतियार प्रयोग गर्दैनन्, क्रिस्चियनहरूले कुनै हिंसा पनि गर्दैन, तर हामीले पाएको अधिकार चाहिँ वाक स्वतन्त्रता छ, त्यो बोलेर चाहिँ हामीले त्यो विरोध जनाउन चाहिँ सक्छौँ।
We use the peaceful tools of democracy, and this includes peaceful disobedience. It includes protesting with big rallies or petition signatures, and it includes standing in the elections and voting for good candidates.
हामीलाई लोकतन्त्रले दिएको विभिन्न अधिकारहरू छन् र ती औजारहरू पनि हामीले प्रयोग गर्न सक्छौँ, जस्तो कि एउटा ठुलो मास र्याली अथवा जुलुस हामीले गर्न, शान्तिपूर्ण जुलुस हामीले गर्न सक्छौँ, जुन चाहिँ हस्ताक्षर अभियान पनि हामीले चलाउन सक्छौँ, धरनाहरू पनि बसेर पनि हामीले त्यसको विरोध जनाउन सक्छौँ।
We use the freedom of the press to talk about this in the newspapers, the freedom of assembly to gather in large groups, and the freedom of worship to gather in our churches on Sunday morning.
र जुन चाहिँ प्रेस स्वतन्त्रताको कुराहरू छन्, हाम्रो वाक स्वतन्त्रताको कुराहरू छन्, हाम्रो अधिकारका कुराहरू छन्, जुन चाहिँ हामीले मण्डलीमा हामीले आराधना गर्न पाउने अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नको लागि हामी बोल्न आवश्यक छ।
I believe Jesus approves all of these peaceful methods because it helps us to grow the people strong in their faith and to win many souls for Jesus.
यी शान्तिपूर्ण कुराहरू गर्नको लागि चाहिँ येशू ख्रीष्टले हामीलाई चाहिँ अनुमति दिनुभएको छ र यी उहाँको आराधना एकदम स्वतन्त्रताको साथ गर्नलाई उहाँले हामीलाई पक्कै पनि यो अनुमति दिनुभएको छ, दिइ नै राख्नुहुनेछ।
धन्यवाद सर, तपाईँहरूले अमूल्य समय दिनुभयो। नेपाल आएको बेलामा पनि मैले अझ धेरै समय लिने अब मन त थियो, तर हजुरको समयको अभावको कारणले मैले हजुरसँग यति नै लिन चाहेँ। हजुरको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
As you are in Nepal, so and you have given the time for this important interview, so I would like to thank you for giving your time.
धन्यवाद Jerome and धन्यवाद प्रभु। जय मसीह।
त दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साथै हाम्रो धनराजज्यूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले साथ दिनुभयो, उहाँले बोलेका कुरो उल्था गरिदिनु भयो।
धेरै धन्यवाद, यहाँले बोलाउनु भयो र मैले यो उल्था के कस्तो भयो मलाई थाहा भएन, तर मैले गर्ने कोसिस गरेँ। कुनै त्रुटिहरू भएमा आफै सच्याएर बुझिदिनु होला। धेरै धेरै धन्यवाद, बोलाउनु भयो।
जय मसीह।
जय, जय।
जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आगामी भिडियोहरूमा पनि यस्तै प्रभुका जनहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। लाइफ न्युज युट्युब च्यानल हेर्दै गर्नुहोला। जय मसीह।
जय मसीह।